हामी लगभग कार्यक्रम आजको यो किताब कम्पन सपना देख्नु ठुलो कुरा हो। त्यो सपनालाई पुरा गर्न यो दस्तावेज, तर जुन किसिमको एउटा माहौल हामी माझ हलभित्र आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र कार्यक्रमको औपचारिक सुरुवात गर्न दिएको छ। पनि छु। भूकम्पको समयमा पछि सायद हामीले राम्रै कुरा गर्न सक्छौँ। म यहाँ उपस्थित सम्पूर्ण महा ज्यान गुमाएका घाइते छौँ। आजैका दिनलाई विश्वभरिका लेखकलाई र लेखकहरूको सम्मान स्वरूप विश्व पुस्तक आसन ग्रहणका लागि अल्फाबेटिकल उपस्थित सम्पूर्ण महानुभाव साँच्चै त्यहाँ पुग्नेको आँखा न
लाेकार्पण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम म मेरो आमालाई तुलसी देवी पन्थी उहाँलाई प्रणाम गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित भइदिनुभएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका प्रमुख डाक्टर बाबुराम भट्टराईज्यू, प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यू, उहाँले पुस्तकको समीक्षा पनि गर्दै हुनुहुन्छ। त्यसैगरी वरिष्ठ पत्रकार किशोर नेपालज्यू, उहाँले पनि पुस्तकको समीक्षा गर्दै हुनुहुन्छ। र त्यसैगरी पूर्व मन्त्री तथा सांसद माओवादी केन्द्रका प्रवक्ता समेत हुनुहुन्छ पम्फा भूषाल दिदी, मैले दिदी भन्न रुचाउँछु, मेरो दिदी हुनुहुन्छ। र त्यसैगरी यस मञ्चमा आसीन नेपाल प्रहरीका पूर्व आइजी, सशस्त्र प्रहरीका पूर्व आइजीज्यू र मेरा पुस्तकका पात्रहरू पनि हुनुहुन्छ, सबै मञ्चमा आसीन हुनुभएको छ। त्यसै गरी मलाई माया गरेर यो कार्यक्रममा आइदिनु भएको छ सबै विशिष्ट व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ। म अहिले नाम लिन थालेँ भने दिनभर लाग्न सक्छ, त्यसकारण म सबैको नाम लिन सम्भव छैन। हाम्रा विशिष्ट अतिथिज्यूहरूको पनि समय कम छ, त्यसकारणले म यहाँहरू सबैलाई यो मेरो पुस्तक लाेकार्पणमा उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र म छोटो बोल्छु। यसमा यो पुस्तक खास गरी महाभूकम्प पछिको आर्तनाद मात्र होइन, आशा जगाउनको लागि लेखिएको पुस्तक हो। महाभूकम्प जस्ता विपत्तिहरूको सामना हामीले कसरी गर्न सक्छौँ, उच्च मनोबलका साथ, उच्च आशाका साथ, एउटा मानवीय सहयोगका साथ कसरी सामना गर्न सक्छौँ यस्तो विपत्तिहरूको भन्ने सन्देश दिनको लागि लेखिएको हो। यो पुस्तक एउटा मानवीय संवेदनाका साथसाथै सकारात्मक सन्देश दिनको लागि लेखिएको हो, यो कसैलाई तर्साउनको लागि लेखिएको पुस्तक होइन। र यो पुस्तक अलिकति मैले महाभूकम्पको बेलामा भूकम्प जानासाथ म अमेरिकामा थिएँ, त्यति बेला मलाई अमेरिकामा बस्न मन लागेन र तुरुन्तै म आफ्नो मातृभूमि फर्केँ। भूकम्प प्रभावित क्षेत्रहरूमा पुगेँ। ती भूकम्प प्रभावित क्षेत्रहरूमा पुगेर मैले सयौँ भूकम्प पीडितहरू, सयौँ व्यक्तिहरू, मृत्युको मुखबाट बाँचेकाहरू, रेस्क्यु अपरेसनमा खटिएकाहरू, पत्रकारहरू, राहत लिएर पुग्नेहरू, उपचारमा संलग्न चिकित्सकहरू, उहाँहरूसँग कुराकानी गरेको थिएँ र त्यही पुस्तकको सारांश हो यो कम्पन। म यतिखेर केही नामहरू यहाँ लिन चाहन्छु। यो पुस्तकको लागि, प्रकाशनको लागि घचघचाउनु नै दण्ड गुरुङजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँ उठिदिनु हुन म अनुरोध गर्दछु। उहाँको लागि ताली बजाउँ। गङ्गा गुरुङजी, उहाँको सहयोगका कारण यो प्रकाशन सम्भव भयो। त्यसै गरी यो पुस्तक लेख्ने क्रममा धेरै साथीहरूको सहयोग छ। म यति बेला नजिकबाट सहयोग गर्ने मित्र मधुसूदन पन्थी, उहाँ कैयौँ आर्तहरूको पीडा हामीले बुझ्ने क्रममा, कैयौँ घाइतेहरूलाई भेट्न जाने क्रममा, डाक्टरहरूलाई भेट्न जाने क्रममा उहाँ सँगै हुनुहुन्थ्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मधुसूदनजी कतै हुनुहुन्छ भने कृपया उठिदिनु होला, उहाँको लागि ताली। र त्यसै गरी यो पुस्तक लेखनको लागि मलाई अरुणा रायमाझीले सहयोग गर्नुभएको छ र अहिले पनि यो कार्यक्रममा उहाँको ठुलो सहयोग छ। उहाँ पनि यहाँ कतै हुनुहुन्छ, कृपया उठिदिनु होला र उहाँको लागि पनि कृपया ताली। र धेरै नामहरू म यहाँ लिन सम्भव छैन, धेरै साथीहरूले मलाई सहयोग गर्नुभएको छ, प्रेरणा दिनुभएको छ र यो एउटा प्रतिनिधिमूलक मात्रै पुस्तकको रूपमा मैले लिएको छु। यो पुस्तकको भाषा सम्पादन गरेर अलिकति पढ्न लायक बनाइदिनु भएकोमा कुसुम भट्टराईजी हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया उहाँको लागि ताली। र धेरै साथीहरूको सहयोग छ यसमा, धेरैको प्रेरणा छ र पुस्तकको बारेमा पछि समीक्षकहरूले बोल्नुहुने नै छ। यति भन्दै यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण मेरा विशिष्ट पाहुनाहरूलाई, सबै मेरो लागि विशिष्ट हुनुहुन्छ, कोही पनि कम हुनुहुन्न। कसैको नाम अगाडि आयो होला, कसैको नाम पछाडि आयो होला, यसको लागि म क्षमा चाहन्छु, तर सबै विशिष्ट हुनुहुन्छ मेरो लागि यो हलमा उपस्थित हुनुभएका व्यक्तित्वहरू। तपाईँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउनु हुनको लागि सञ्चालक इन्द्रलक्ष्मीज्यूलाई अनुरोध गर्छु।
आवाजहरू पीडाका, तिनीहरूलाई सम्बोधन भइसकेको छ। म तालीको गडगडाहट चाहन्छु। तपाईँको तालीले हाम्रा लेखकलाई पक्कै प्रोत्साहित गर्नेछ। अझै कलम चलाउनका लागि उहाँलाई भोलिका दिनमा प्रेरणा प्रदान गर्नेछ।
जाने जमर्को गर्दैछु। त्यसको निम्ति आयोजक साथीहरू र उपस्थित साथीहरूसँग क्षमा याचना गर्न चाहन्छु। सबभन्दा पहिले म पत्रकार तथा मेरा मित्र किशाेर पन्थीजीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो पुस्ताले बेहोरेको, अनुभव गरेको सबभन्दा त्रासदीपूर्ण भूकम्पको विवरण समेटेर जुन यो पुस्तक उहाँले आज लाेकार्पणको निम्ति तयार गर्नुभएको छ, उहाँलाई र सबै साथी, यसका प्रकाशक लगायत सबै साथीहरूलाई म बधाई र धन्यवाद दिन चाहन्छु। मैले किताब सरसर्ती हेरेँ। म आफैले पनि, तपाईँ हामी सबैले सायद त्यो दिन नेपालमा रहेका हामी सबैले भोगेको दिन 3 वर्ष पुरा हुँदैछ। हामी सबैले त्यसको चाहिँ अत्यन्त पीडाजनक अवस्था, दुःखदायी अवस्था अहिलेसम्म बिर्सेका छैनौँ। म आफै पनि त्यस दिन काम विशेषले म प्रत्येक महिना गोर्खाबाट निर्वाचित सांसद सभासद हुनुको नाताले आफ्नो निर्वाचन क्षेत्रमा जाने गर्थेँ र संयोगले त्यसै दिन मेरो निर्वाचन क्षेत्र गोर्खा त्यति बेलाको 1 नम्बर को मकैसिनको बुट्टारमा एउटा कार्यक्रममा म त्यहाँ उपस्थित थिएँ। कार्यक्रम सकेर बाहिर निस्कने बित्तिकै त्यो महाभूकम्प, त्रासदीपूर्ण भूकम्प भयो र मलाई सम्झना भइहाल्यो। 90 सालका भूकम्पका कथाहरू हामीले सुन्ने गर्थ्यौँ र त्यो करिब करिब त्यस्तै प्रकारको हुनुपर्छ भन्ने मेरो प्रारम्भिक अनुमान थियो र एपिसेन्टर पनि सायद नजिकै हुनुपर्छ भन्ने लागेको थियो र पछि थाहा भयो त्यो गोर्खामै बारपाक नजिक रहेको छ र त्यो बारपाक नजिकै रहेर हामीले जुन अनुभूत गऱ्यौँ त्यो म अहिले पनि अत्यन्त त्रासदीपूर्ण ढङ्गले स्मरण गर्दछु र तपाईँहरू सबैले त्यो स्मरण गर्नुभएको छ। यो पुस्तकले ती घटनाहरूलाई अत्यन्त मार्मिक ढङ्गले, सजीव ढङ्गले प्रस्तुत गरेको छ र मैले हेर्दाखेरि त्यहाँ कतिपय चाहिँ यस्ता हामीले त्यति बेला पनि सुन्ने गरेका थियौँ, धरहरा ढलेर पनि, धरहराबाट खसेर पनि बाँचेका मान्छेहरू र 6 दिनपछि जीवितै उद्धार गरिएका मानिसहरू, 4 महिनाको बालक 2 दिन 3 दिनपछि त्यो जीवित उद्धार गरिएका, यी सबै प्रत्यक्ष विवरणहरू यसमा समेटिएका छन्। त्यसका साथसाथै त्यो समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हाम्रा देशभित्रका र देशबाट आउनुभएका उद्धारकर्मीहरूले गरेका अत्यन्त महत्त्वपूर्ण उद्धार कार्यहरूको यहाँ विवरण दिइएको छ। त्यसरी नै मृत्युको मुखबाट उम्केका मानिसहरू र त्यो कार्यमा, राहत कार्यमा संलग्न मानिसहरूको पनि अनुभवहरू यहाँ समेटिएको छ। त्यस अर्थमा यो अत्यन्त एउटा भावी पुस्ताको निम्ति पनि त्यो भूकम्प कति त्रासदीपूर्ण र विनाशकारी थियो, कति मार्मिक थियो, हृदय विदारक थियो भन्ने कुराको स्मरण गराउने एउटा जीवन्त अभिलेख यो बनेको छ। त्यस अर्थमा किताबका लेखक धन्यवादका पात्र हुनुहुन्छ। म यो अवसरमा खालि के मात्र भन्न चाहन्छु भने भूकम्प एउटा प्राकृतिक परिघटना हो, यो कसैले रोक्न सक्दैन। मैले बुझेअनुसार अहिलेसम्म विज्ञानका जति पनि नियमहरू हामीले पत्ता लगाएका छौँ, प्रविधिको विकास भएको छ, त्यसले भूकम्पलाई रोक्न सक्दैन। तर भूकम्प प्रतिरोधक संरचनाहरू बनाउने र भूकम्प भएको बेलामा क्षतिलाई न्यूनीकरण गर्ने उपाय अपनाउन सकिन्छ। र नेपाल एउटा भूकम्प जोखिमपूर्ण यो युक्त क्षेत्रमा हो भनेर हामीले जान्दा जान्दै पनि भूकम्प प्रतिरोधी संरचना बनाउन, त्यसका निम्ति हामीले क्षतिको न्यूनीकरण गर्नको निम्ति जुन उपायहरू हामीले अपनाउनु पर्थ्यो त्यसमा हामीले सकेनौँ। र सम्पूर्ण एउटा नेपाली हामी सबैले र म आफै पनि कुनै बेला तपाईँहरूको सद्भावले एउटा प्रमुख कार्यकारी पदसम्म पुगेको व्यक्तिको नाताले म पनि लज्जित छु, क्षमा याचना म गर्न चाहन्छु। र अब यसबाट पाठ सिकेर हामीले हाम्रा संरचनाहरू निर्माण गर्ने क्रममा ती प्रतिरोधक जुन नियमहरू छन् त्यसलाई चाहिँ हामीले पालना गर्नै पर्छ। र अहिले त्यसपछि बनेका संरचनाहरूमा पनि ध्यान नदिनु अत्यन्त दुःखद कुरा छ। त्यसको साथसाथै भूकम्प भएको अहिले 3 वर्ष बितिसक्यो, तर अब यसको समीक्षा त होला, 2-3 दिनपछि सम्पूर्ण तथ्याङ्क हामीले प्राप्त होला। मैले बुझेसम्म त्यो सन्तोषजनक ढङ्गले हामीले अहिलेसम्म पनि भत्किएका संरचना निर्माण गर्न सकेका छैनौँ र जो मानिसहरूले राहत पाउनुपर्ने हो त्यो पूर्ण राहत सरकारले घोषणा गरेका राहतहरू पनि जनताले पाइरहेका छैनन्। त्यस्तो अवस्थामा अहिले हामी छौँ। त्यसको निम्ति पनि हामी सामूहिक ढङ्गले आत्मालोचक हुनु र अहिले सत्तामा रहनुभएका साथीहरूले ती बाँकी रहेका कामलाई तदारुकता र पुरा गर्नुको विकल्प छैन, त्यतापट्टि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र मेरो एउटा सुझाव चाहिँ के थियो भने हामीले जुन जनतालाई एउटा तत्काल त जो राहत र उद्धार कामको त हामीले गऱ्यौँ, विदेशबाट पनि सहयोग भयो, विदेशबाट आएका नेपालीहरूले एनआरएनहरूले राम्रो भूमिका निर्वाह गर्नुभयो, सरकारले पनि गर्यो, हामी सबैले सक्दो गयौँ। तर त्यसपछिको जुन पुनर्निर्माणको काम हो र नवनिर्माणको जुन काम हो त्यो अत्यन्त ढिलो गतिमा चाहिँ भएको छ। राज्यले चाहिँ जनतालाई दिने जुन अनुदान भनेर हामीले भनेका छौँ, अनुदान भनेको त्यो दान हो, त्यो एक प्रकारको निशर्त नै हो। दान शर्त राखेर दान दिँदैन। हामीले 3 लाख रुपियाँ पनि यस्तो चाहिँ शर्तहरू राखेर चाहिँ हामीले त्यो दियौँ, जनताले अहिलेसम्म पाउन सकिरहेका चाहिँ छैनन्। तर अब मेरो सुझाव चाहिँ के छ भने यहाँ माधव कुमार नेपालजी मेरा अग्रज पनि यहाँ हुनुहुन्छ, अहिले सरकारको नेतृत्व गरेको पार्टीको नेता पनि हुनुहुन्छ, उहाँहरूलाई सुझाव छ हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अब स्थानीय तहको निर्वाचन भइसकेको छ, त्यसैले हामीले यो अंश अंश गरेर रकम दिनुको सट्टा सम्बन्धित व्यक्तिको चाहिँ ब्याङ्क एकाउन्टमा सम्बन्धित ठाउँमा तल स्थानीय तहमा चाहिँ पुर्याइदिने र स्थानीय तहले नै त्यो चाहिँ मूल्याङ्कन गरेर चाहिँ रकम निकासा गरिदिने हामीले चाहिँ गऱ्यौँ भने चाहिँ त्यो छिटो हुनसक्छ, नत्र अनावश्यक ढङ्गले मान्छे दुःख पाइरहेको म पाउँछु। म गोर्खाकै सांसद हुनुको नाताले सधैँ म त्यहाँ पुग्छु, जनताले त्यो दुःख चाहिँ मसँग पोख्ने गर्नुहुन्छ। त्यसैले यस्ता विषयमा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन। एकाध मान्छे खराब होलान्, दिएको रकम दुरुपयोग गर्लान्, रक्सी खाएर अन्य अन्य दुरुपयोग गर्लान्, तर 99% जनताले त्यो दुरुपयोग गर्दैन। त्यसो भएको हुनाले जनतालाई हामीले विश्वास गर्नुपर्छ र सरकारले दिने अनुदान एकमुष्ट रूपमा चाहिँ दियोस्, सकिन्छ भने त्यो बढाइयोस्, म यो आग्रह गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो अर्को पुस्ताले भूकम्पका यस्ता घटनाहरू घट्दा धेरै चाहिँ हामीले ज्यान गुमाउन नपरोस्, धेरै नोक्सान बेहोर्न नपर्नुहोस्, त्यसको निम्ति अहिलेदेखि नै हामी सबैले सामूहिक सतर्कता अपनाउँ। यो पुस्तकले, यो कम्पन पुस्तकले त्यतापट्टि हामी सबैको चाहिँ संवेदनशीलता बढाओस्। म यही शुभकामना दिँदै साथी लेखक साथीलाई र आयोजकहरूलाई धन्यवाद दिँदै अहिले म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सभाध्यक्ष, सबै विशिष्ट अतिथि महानुभावहरू र उपस्थित आदरणीय महिला र सज्जनवृन्द, कम्पन सबैको मनमा कम्पन ल्याएको छ, अहिले पनि ल्याइरहेछ त्यो त्रासदी पूर्ण घटनाको कम्पन। हुन त त्यस रातमा, त्यस दिनमा म यहाँ थिइनँ, दिउँसो थिइनँ, राति पनि थिइनँ। दिउँसो म भैरवामा थिएँ। भैरवाको एउटा कार्यक्रममा म, हाम्रो विष्णु पौडेलजी र घनश्याम भूषाल तीनजना नेताहरू त्यहाँ सहभागी थियौँ। अचानक भैरवा नजिकको त्यो ठाउँको पार्टी प्यालेस जहाँ कार्यक्रम भइरहेको थियो हल्लियो। के पो भएछ भने हामी झसङ्ग भयौँ। तुरुन्तै खबर आयो काठमाडौँबाट ठुलो भुइँचालो गएको छ, मान्छे भागाभाग घरहरू लड्न सुरु गरेका थिए। हामी पनि आत्तियौँ, तुरुन्तै बाहिर निस्क्यौँ। के गर्ने कसो गर्ने भन्ने कुरा भयो। एकछिनसम्म त्यहाँ हल्लियो। अनुमान गऱ्यौँ यहाँ यति त हल्लियो भने काठमाडौँमा के भएको होला। आफ्नो आफन्तहरूको घरको खबरहरू सुन्ने, जानकारी प्राप्त गर्ने कोसिस गऱ्यौँ। त्यसपछि कार्यक्रम रोकेर तुरुन्तै हामी काठमाडौँतिर लाग्यौँ। काठमाडौँतिर लाग्न खोज्दाखेरि नारायणघाटमा आउँदा मोलिङको बाटोमा अहिले यातायात रोकिएको छ भन्ने खबर आयो। के गर्ने भनेर छटपटिएर हामी राति त्यहीँ नारायणघाटमा बस्यौँ। नारायणघाटको होटलमा गइयो, कहाँ बस्ने यसो हेरियो सोधियो, कति वर्ष पुरानो घर हो यो, कहाँ बस्दाखेरि सुरक्षित होइन्छ राति भनिसकेपछि दुई तले भएको पक्को घरमा मात्रै बस्ने, यो पाँच तले भएकोमा नबस्ने भनेर छेउको भर्खरै बनेको दुई तलेमा बसियो। एउटा कोठामा म बसेको थिएँ, अरू कोठामा साथीहरू बस्नुभयो। म त आनन्दले निदाएँ, मलाई थाहा पनि भएन। एकचोटि थाहा भयो हल्लिएको जस्तो, ए यो घर पनि ढल्यो भने त के हुन्छ भन्ने लाग्यो। अर्को कोठामा बसेका साथीहरू दुईचोटि बाहिर आँगनमा पुग्नु भएछ। विदेशीहरू पनि सबै हल्लिने, फेरि बाहिर निस्किने, अलि रोकिने, फेरि कोठामा आउने, यही क्रम रातभरि चलिरहेको रहेछ। भोलिपल्ट बिहानै हामी त्यहाँबाट आयौँ। भोलिपल्टका दिनमा हाम्रो पार्टीको बैठक थियो बल्खुमा, आँगनमै हाम्रो बैठक बसिरहेको थियो। अचानक हल्लिन सुरु। रातिभन्दा कम आयो क्या जस्तो लाग्छ मलाई, तर पनि हल्लिएर एकछिनसम्म हामी अत्यन्तै हाम्रो बैठक नै डिस्टर्ब भयो। त्यसको अनुभूति भयो। साँझ पख घर पुगेँ, हेर्छु त घरका मान्छे कोही पनि छैन। घरको छेउमा रहेको जुन खाली थियो जग्गामा पाल टाँगेर सबै हाम्रो परिवारका सबै सदस्यहरू सुत्न गइरहेका। छिट्टै सबै 5 बजे सबैले खानासाना खाएर त्यहाँ सुत्ने व्यवस्था गरिएको थियो। एउटा त्रिपालमा सबै टोलीहरू सबै त्यहीँ लाइन लागेर बसे। म पनि त्यहीँ गएँ। पहिले त आधा घन्टा जति सुतेँ, फेरि लाग्यो मलाई यहाँ के सुत्नु, कोठेमा जान्छु सुत्नलाई भनेर। कहाँ सुत्ने, आफ्नो घर त सबभन्दा पुरानो बनाएको, पुरानो स्ट्रक्चर छ, त्यो ढल्ला भन्ने डर हो। एउटा भाइको घर छ त्यहाँ, त्यो भाइको घर कस्तो छ भनेर यसो सोचेँ। कान्छो भाइको घर त सबभन्दा पछि बनाएको हो, त्यो घर त पक्कै बलियो होला, त्यो त केही पनि हुँदैन भनेर म त्यो घरमा म जान्छु भने म तल्लो तलामा सुतेँ। मान्दैनन् कोही घरका मान्छेहरू आउन, नआए नआउनुहोस्, म त सुतेँ, अब मरे मरिन्छ, के गर्ने, यतिचोटि त बाँचिसकेको छ भने यसपल्ट पनि पक्कै बाँचिन्छ। अनेक चुनौतीहरूको सामना त गरिरहेको छ भने यो प्राकृतिक चुनौतीको पनि सामना गरे। बिस्तारै घरभरिका सबै मान्छे आए र हामी थोरै जतिसुकै हल्लियो भने पनि बेला बखतमा कुदेर बाहिर जाने काम त हुन्थ्यो, तर घरको तल्लो तलामा काँचो भएको घरमा, माइलो भएको मेरो घरमा अलिक गाह्रो, माथि गयो भने फेरि तल झर्न नसकिने, त्यही बेलामा ढलिहाल्यो भने के हुने स्थिति। त्यस हुनाले भूकम्पको थोरै कम्पनको अनुभव मलाई पनि छ। अर्को खतरनाक अनुभव कहाँ छ भने अघि हाम्रो प्राध्यापक खगेन्द्रज्यूले भन्नु जस्तो होइन, हामी सबै भूकम्पको बेलामा खटेका थियौँ। एउटा त घर देखाइदिनुहोस् भन्नुहुन्छ भने मसँग हेर्नुहोस्, 60वटा घर बनाएर मैले नै घर चाहिँ त्यहाँका जनतालाई उपलब्ध गराइदिएको छु, मैले नै ह्यान्डओभर गरेको छु। मैले नै यहाँका चाहिँ विभिन्न ठाउँबाट आएका सहयोगीहरूबाट कतिसम्म भन्दाखेरि 45 किलोका भारी राहतका सामग्री बोकेर ट्रकका ट्रक म गएको छु। र कतिसम्म राम्रो एउटा अनुभव मैले पाएको छु भने एउटा ठाउँमा हामी राहत सामग्री लिँदै विश्वम्भराभन्दा माथि साँखुको छेउमा, म त 2 नम्बर क्षेत्रको मान्छे, काठमाडौँको 2 नम्बर क्षेत्र साँखुभन्दा माथि माथि गएको थिएँ म, माथि गइसकेपछि पहाडको माथि गएँ, त्यहाँबाट सामान बिक्री वितरण गर्दै आउनु पर्ला भनेर गएको। त्यहाँ केही महिलाहरू बाहिर चाहिँ यसो बसिरहेका थिए, तामाङ महिलाहरू। मैले तपाईँहरूलाई भूकम्पले त असर गरेको होला, राहत सामग्री ल्याएका छौँ, तपाईँलाई दिउँ भनेर भने। हो, हाम्रो घर सबै भत्काइसकेका छ, तर हामीलाई चाहिँदैन। पल्लो डाँडो छ, बाहुनहरूको टोल, त्यो टोलमा त बिचराहरूलाई केही पनि छैन, हाम्रो त बारीमा मकै छ, मकै हामी खाएर पनि गुजारा गर्न सक्छौँ, चाहिएको त्यो अर्को टोलमा छ, त्यहाँ पुर्याइदिनुहोस्। यस्तो भनेको कुरा यति मनमा गढ्यो। यस्ता पनि मान्छे यो धरतीमा रहेछ। महिलाहरू, तामाङ महिला 12 जना थिएछ, एउटाले पनि लिएनन्, बरु त्यो ठाउँमा पुर्याइदिनु पर्यो मलाई भने। बाहुनहरूको अर्को बस्ती, एउटा अर्को ठाउँमा म गएँ, राहत सामग्री बिचमा रोकिदिएर हामीले केही पनि पाएका छैनौँ, यहाँ दिनु पर्यो भनेर त्यो चामलका बोराहरू लिएर गएको रोकिदिए, चामलको बोरा त्यहीँ झार लगाए, अघि सार जानै दिएन। बुझ्दाखेरि सधैँ त्यही गर्दा रहेछन्, त्यो राहतका सामग्रीहरू आफ्नो घरभरि टन्न भरेका रहेछन्, त्यही पनि पाएनौँ भन्दा रहेछन्। त्यस्तो मान्छे पनि त्यही नजिकको ठाउँमा पनि देखेँ। मान्छे पनि कति स्वार्थी, मान्छे पनि कति निस्वार्थी। त्यसो हुनाले संस्कारको कुरा हुँदो रहेछ, भावनाको कुरा रहेछ। यो शिक्षाले मात्र पनि हुँदो रहेछ, यो पढाइले मात्र हुँदो रहेछ, त्यो संस्कार तलबाट भित्रबाट आउनु पर्दो रहेछ। ती तामाङ महिलाहरूको मैले धेरै ठाउँमा चर्चा गरेँ, धेरै ठाउँमा प्रशंसा गरेँ। र मैले यो सन्दर्भ जोड्दाखेरि मैले एक ठाउँमा जब म कम्बल बाँड्नका लागि तराईको एउटा गाउँमा म गएको थिएँ, जहिले पनि सामान थोरै हुन्छ, पाउने मान्छेको सङ्ख्या धेरै हुन्छ, कसरी बाँड्ने भन्दाखेरि केही न केही मापदण्ड बनाउनुपर्छ। कुनै ठाउँमा दलितहरूलाई आधार बनाउनु पर्ने, कुनै ठाउँमा विधवा महिलाहरूलाई आधार बनाउनु पर्ने, एकल महिलाहरूलाई आधार बनाउनु पर्ने, कुनै ठाउँमा 60-70 नागरिकलाई बनाउनु पर्ने, कुनै ठाउँमा घरमा रहेका कमाउने छ कि छैन भन्ने कुरालाई हेरेर गर्नुपर्ने। त्यो ठाउँमा के गरियो भन्दाखेरि एकल माने विधवा महिलाहरूलाई मात्रै बाँड्ने भनेर तय गरियो। जम्मै जम्मा भएका थिए। अनि मलाई शङ्का लाग्यो, यसो हेर्दै गएँ म, प्रत्येक व्यक्तिलाई हेर्दै गएँ, तपाईँ यो घुम्टो हटाउनुहोस् त, यो हटाएको त सिन्दुरै लगाएको भेट्नुभयो, अनि तपाईँ पनि विधवा हो भनेर लाज गर्नु। अनि यसरी विधवालाई बाँड्न ल्याएको चिज यस्तो सधुवाले लिनुहुन्छ, यस्तो मान्छे पनि मैले देखेँ। मान्छे थरी थरीको भएको पाइरहन्छ। त्यसैले हाम्रो नेपाली समाजमा रहेका राम्रा कुरालाई उजागर गर्नु जरुरी छ र नराम्रा कुरालाई हतोत्साहित गर्नु आवश्यक छैन। यस अर्थमा अब यहाँ यदि राजनीतिक दलहरूले गरेनन् भन्नुभएको छ भने मैले सबै पढ्न पाएको छैन, त्यो च्याप्टर गलत। किनभने 1500 कार्यकर्तालाई सञ्चालन गर्ने काममा म आफै गएको छु। मेरो आफ्नै अनुभव छ। सिन्धुपाल्चोकको तातो पानीको छेउको भन्दा माथि गाउँमा मोरङबाट भोलिन्टियरको टिम आएको थियो। त्यो टिमले स्कुलको भवन बनाउनको लागि लागिरहेको बेलामा त्यहाँ हेर्न जानु पऱ्यो भने म गएँ। म जाँदाखेरि त्यो झोलुङ्गे पुल क्रस गरिसकेपछि माथि म उकालो चढ्दै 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 गएँ। त्यहाँ सबै भइसकेपछि फर्किँदाखेरि त्यहाँको धरती हल्लिन थाल्यो, हल्लिन थाल्यो। यसो हेर्छु त धाँजा परेको छ उता, अब आफू त्यहीँभित्रै गइने हो कि यो सुनकोसीले बगाएर लाने हो कि डर मर्दो भयो। अब त्यो झोलुङ्गे पुलबाट कसरी आउने भएर ठ्याक्कै त्यही बेलामा माथिबाट झन्डै झन्डै हुन सक्दछ त्यो 202 क्विन्टलभन्दा बढी त्यो वेटको ढुङ्गो माथिबाट सोझै खस्यो, रोडमै कसो हामी बाँच्यौँ, हामी कसो र हाम्रो गाडी सबै बाँच्यो। त्यसो हुनाले केही पनि गरेनन् भन्ने कुरा अलि सही होइन। गर्नेहरू पनि थिए, नगर्नेहरू पनि होला, खट्नेहरू पनि छन्, नखट्ने पनि होला। त्यहीँ के भन्छन् हनुमान ढोकाको सामुन्नेमा त्यहाँको त्यो पुरानो भत्केको सबै त्यो सामानहरूलाई बोकी बोकिकन लिएर गएको अझै पनि मसँग सबै ती फोटाहरू, यहाँको फोटाहरू पनि होला, काठमाडौँको गाउँ गाउँमा म गएको फोटा पनि होला, ललितपुरमा मैले गरेको फोटा पनि होला, सिन्धुपाल्चोक पनि होला, मेलम्चीको त म त्यो किनारमै त्यहाँ सबैको बिचमा भोलिन्टियर सँगसँगै विभिन्न ठाउँमा खाइरहेका फोटाहरू पनि होला। त्यसो चाहिन्छ भने अर्को फोटो एल्बम निकाल्नुभयो भने मसँग माग्नु होला, कमसेकम 400-500 फोटा म पनि पुर्याउन सक्छु। त्यसो हुनाले चाहिँ गर्नेहरू पनि छन्, नगर्नेहरू पनि छन्। र त्यसै क्रममा काठमाडौँमा संसदले एउटा कमिटी बनाएको थियो, जिल्ला जिल्लामा सांसदहरूलाई त्यो ठाउँको अवलोकन गर्नका लागि। अवलोकन गर्न जाँदाखेरि म थिएँ, मलाई लाग्दछ हाम्रो शेखर कोइराला हुनुहुन्थ्यो होला र अर्को एकजना मान्य सांसद हुनुहुन्थ्यो। हाम्रो टिम विभिन्न ठाउँमा गयो। टिम जाँदा जाँदै इन्द्रायणीको जब हामी उसमा पुग्यौँ, इन्द्रायणीको त्यो दुईवटा घर एकदम यस्तो भएको, त्यो घरबाट भित्र छिर्नुपर्ने, हामी झन्डै त्यो घरमा चाहिँ त्यो बिचैमा पुरिने हो कि डर मर्दो अवस्थामा पनि हामी त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढ्न पाएका केही थिएनौँ। ठ्याक्कै बिचमा हामी पुगेको बेलामा गजबको भुइँचालो आयो। त्यो हामी अलि अगाडि बढेको भए हाम्रो गाडी पनि त्यहाँ ध्वस्त हुन्थ्यो। त्यसो हुनाले यी सबै चिजहरूका अनुभूतिहरू छन्। तर म किशोरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। मेहनत गरेर मान्छेका अनुभूतिहरूलाई समेटेर र आफै पनि के के सहयोगहरू गर्नका लागि आएका ती आएका व्यक्तिहरू नेपाली सेनाले साँखुमा गरेको सहयोग मैले आफै देखेको छु। मैले डाक्टरको टिम आफै पठाएको छु। राहत गर्नेलाई मैले प्रेरित गरेको छु, चाहे ती राहत गर्नेहरू चाहे दक्षिण भारतबाट आएर चाहिँ भात खुवाएर झन्डै एक महिनासम्म भात खुवाउनु भए त्यहाँ साँखुमा कोही स्कुलमै गरेका छन्। त्यति मात्रै होइन, सिन्धुपाल्चोकको के सिमानामा रहेको त्यो नाङ्ले भारीको चाहिँ गाउँमा पनि त्यो उनीहरूले खाना खुवाएको, लगातार 24 घन्टा खाना पकाएर खुवाएको। यी सबै चिजहरूदेखि लिएर राहत दिनेहरू पनि धेरै टोलीहरूले चाहिँ सहयोग गरे, चाहे त्यो लायन्स क्लब होस्, चाहे त्यो क्रिस्चियन सोसाइटी होस्, चाहे त्यो विभिन्न त्यो मन्दिरबाट आएकाहरू हुन् या अरू विभिन्न मारवाडी समाज होस्, जसले सहयोग गरेका छन्। सहयोग लिकन, त्यो राहत लिकन यहाँसम्म कि लायन्स क्लबको टिममा म जाँदाखेरि एकजना इन्टरनेसनल प्रेसिडेन्ट म सँगसँगै गएका थिए। म जाँदाखेरि सिन्धुपाल्चोकमा जुन त्योभन्दा पहिले नै सुनकोसीलाई छेकेको थियो, त्यो छेकेको ठाउँमा आइपुग्दाखेरि झन्डै धरती हल्लिएर बेहाल भएको थियो। तिन मान्छेले के होला विदेशीलाई भनेर गर्नुभएको थियो। मैले यस्ता अनेक अनुभूतिहरू म झन्डै एक महिना यो भूकम्पको बेलामा हिँडेको छु, घुमेको छु, गाउँ गाउँ पुगेको छु, जनताको घरमा गएको छु। सहयोगको निम्ति झन्डै 200 घर बनाउने भनेर चाहिँ वचन दिएकाहरूले 60वटा बनाइदिए, 60 बनाएको हुनाले त्यो मैले ह्यान्डओभर पनि गरेको छु। अरूलाई पनि आग्रहहरू गर्दै थप केही गर्न लगाए पनि छु। सक्दो जे होस्, यी जम्मै चिजहरूलाई हामी कहाँ पुस्तकाकार त्यसलाई संस्मरणको रूपमा लेखेर राख्ने रूपमा अग्रसर हुने मानिसहरूको कमी छ। अरू देशहरूमा तुरन्त लेखिहाल्छन् र त्यसले मान्छेलाई जानकारी दिन्छ, अनुभव प्राप्त हुन्छ, घटनाक्रमको बारेमा के भएको रहेछ भन्ने कुराको मान्छेले अध्ययन गर्न सक्दछन् र त्यो पछिसम्मको निम्ति पनि एउटा हाम्रो निम्ति एउटा राम्रो पुस्तक हुन सक्दछ। त्यसो हुनाले हामीले यो आत्मसंस्मरण लेख्ने बानी पनि छैन, संस्मरण लेख्ने बानी पनि छैन र यो विभिन्न घटनाक्रमहरूको बारेमा समेट्ने पनि बानी छैन। छ भने पनि थोरै छ, छ भने पनि थोरै छ, तर यो प्रवृत्ति अलि अहिले बढ्दो छ, राम्रो हो। तर अग्रसर भएर यस्ता प्रत्येक घटनाक्रमहरूको सन्दर्भमा पुस्तकको रूपमा आउनु राम्रो हुन्छ, चाहे त्यो बाढी होस्, चाहे भुइँचालो होस्, प्राकृतिक प्रकोपका अरू घटनाक्रमहरू हुन्, मानवीय संवेदनाका कुराहरू हुन्, मानवीय खुसी र अनुभूतिका कुराहरू पनि हुन्, नराम्रो मात्रै होइन, राम्रा कुरा हुन्। अनि जनतालाई सहयोग गर्ने व्यक्तिहरूको सहयोगका कामहरू हुन्। तिनी सहयोगका कामहरूलाई पनि जनताको माझमा पुर्याउँदाखेरि पोजिटिभ त्यसले एउटा प्रभाव पार्दछ, पोजिटिभनेस हुर्काउँदछ, सकारात्मक भावना पैदा गर्दछ। नभए हाम्रो दिमागमा के छ भने जुन जोगी आए पनि कानै चिरेका भने जस्तै, जोसुकै मान्छे भए पनि उस्तै नै हुन् भन्ने पर्ने, हाम्रो दिमागमा परेको छ मान्छे जाति नै सबभन्दा कमसल जाति हो कि भन्ने परेको छ। मान्छे जाति नै कमसल होइन, नभए यो धरती रहने थिएन। यो धरती किन रहेको छ भने राम्रा र असल मानिसहरूको कारणले। मान्छे किन बाँचेका छन् भने एक दिन राम्रो सुन्दर दिन आउँछ भन्ने भावनाको कारणले। अवश्य हामीले आलोचना गर्नुपर्दछ कि सरकारको तर्फबाट गर्नुपर्ने काम राम्ररी भएको छैन। जुन हिसाबले वास्तवमा गर्न सकिन्थ्यो। म यही बिचमा उत्तर कोरिया गएको थिएँ। 12,000 घरहरू 2 महिनामा तयार गरेर बाढीले त्यत्रो ग्रस्त गरेका मान्छेहरूलाई तुरुन्तै उनीहरूले चाहिँ त्यहाँ सार्ने काम गरेका थिए। यस्तो चिजहरू हामी कहाँ गर्न सकिन्थ्यो तर गरिँदैन। हामी कहाँ अहिले मैले ध्रुव सुन्तलीलाई धन्यवाद पनि दिएको थिएँ। बरु वास्तवमा यो दिनुपर्ने अघि हाम्रो डाक्टर बाबुराम भट्टराईजीले भन्नुभयो, यो व्यक्तिलाई दिनुभन्दा राम्रो के हुन्छ भने ध्रुव सुन्तली जस्तो मानिसहरूको टिमलाई जिम्मा दिने। मैले हेरेको छु रौतहट जिल्लामा उहाँले बनाइरहेका घरहरू। राति 9 बजे म पुग्दाखेरि ध्रुव सुन्तली दुईटै सुतिरहेको ठाउँबाट आउनुभयो, घरमा काम भइरहेको थियो, अहोरात्र काम भइरहेको थियो र उहाँले चाहिँ बहुत राम्रो घर बनाएर त्यहाँका जनतालाई उपलब्ध पनि गराउनु भयो। त्यसै गरी बर्दिवासमा पनि त्यो हिसाबले बनाएको घर, सिन्धुपाल्चोकमा बनेको घर अहिले पनि हेर्नुभयो भने सिन्धुपाल्चोकको त्यो घर हेर्दै रहर लाग्छ, त्यो ठाउँमा गएर बसौँ बसौँ जस्तो लाग्छ। त्यस हुनाले चाहिँ वास्तवमा सरकारले दिएको सम्पत्तिको घरको मैले बेहाल देखेको छु, त्यतिकै पैसा दिएको छ तर खडा गरेको छ र त्यसले चाहिँ त्यो राम्रो ढङ्गले त्यो घर पनि बनाउन सकेको छैन। त्यसलाई राम्रो ढङ्गले प्लटिङ गरेर एक ठाउँमा व्यवस्थित गरेर गर्न सक्ने हो भने राज्यले नै चासो राखेर ठुलो सङ्ख्यामा भएका छन् भने त्यही हिसाबले व्यवस्थित रूपमा बसोबास गराएर कम मूल्यमा छिटो गर्न सक्ने राम्रो हुन्छ। यस हिसाबले यस्तो गर्ने कुराहरूमा सरकारको ध्यान जानुपर्दछ। रकमको हिसाबले अरबौँ रकम आएको होला, कामको हिसाबले उपयोगिताको हिसाबले त्यो उपयोगी हुन सकेको छैन। वास्तवमा नेपाली जनता हैटीका जस्ता छैन। हैटीका त जति लिए पनि उनीहरूले ठुलो समस्या खडा गरे, लुटपाट मचियो, एकले अर्काको हातमा रहेको चिजहरू खोसेर लैजाने प्रवृत्ति भयो। नेपालीहरूको धैर्यता हेर्नुहोस्, अहिले पनि त्रिपालमा बसिरहेका छन्, अहिले पनि त्रिपालमा बसिरहेका छन् कि तपाईँको के भन्छन् थलीमा गएर तपाईँ हेर्नुहुन्छ भने अहिले पनि त्रिपालमा बसेका छन्। त्रिपालमा बस्दा बस्दै पनि उनीहरूमा धैर्यता छ, संयमता छ। यो धैर्यता संयमता नेपालीहरूमा पाइन्छ। अरूको सामु हात पसार्ने र घुँडा टेक्ने काम गर्दैनन्, स्वाभिमानका साथ बाँचेका छन्। तर हामी जति संवेदनशील हुनुपर्ने हो हामी हुन सकेका छैनौँ। तर हामीले संवेदनशील भएर उनीहरूको बसोबासको राम्रो व्यवस्था गर्ने, जाडोमा बर्सातको बेलामा कस्तो बिजोग हुन्छ, एउटा घर नहुँदाखेरि कस्तो ब्याल हुन्छ भन्ने कुरालाई अनुभूत गरेर यस्तो बसोबासको कुरालाई पहिलो उच्चतम प्राथमिकता दिएर जसरी गर्नुपर्ने हो त्यस्तो हुन सकेको छैन। त्यसो हुनाले पनि बोल्ने धेरै यो कुरा सही कुरा हो। हामी आश्वासन दिने कुरा धेरै, यो हाम्रो बानी भएको छ। आश्वासन बरु कम देऊ, गरेर धेरै देखाउँ। गरेर धेरै देखाउने बानी, परिणाममुखी प्रवृत्ति हामीले हुर्काउनु पर्दछ। यस अर्थमा कम्पनले कमसेकम हाम्रो जनताको यो आर्थिक नादलाई महसुस गराउने र सबैमा आशा जगाउने कुरा पनि गरोस् र मानिसहरूलाई राम्रो दिशामा र सरकारलाई राम्रो दिशामा छिटो परिणाममुखी काममा लाग्नलाई प्रेरित गर्ने काम गर्न सकोस्। यिनै शुभकामनाका समेत कुराहरू राख्दै फेरि पनि लेखकलाई धेरै धेरै धन्यवाद दिएर पहल गर्नुभयो, धेरै मेहनत गर्नुभयो, सजिलो हुँदैन थाहा छ मलाई पनि। यो के भन्छ मान्छेहरूको अनुभवहरू बटुल्ने कुरा, लेख्ने कुरा, सम्पादन गर्ने कुरा, टाइप गर्ने कुरा, त्रुटि सच्याउने कुरा कति गाह्रो हुन्छ भन्ने कुरा त मैले पनि केही अनुभव गरेको छु। त्यसो भए धेरै धेरै धन्यवाद छ तपाईँलाई। आगामी दिनमा पनि यस्तै तपाईँको क्रम चलिरहोस्। धेरै धेरै शुभकामना छ।
अगाडि बढ्नुपर्छ। मैले जिस्काएको होइन, साँच्चै कुरा गरे हो। त्यसरी मिक्स गरेर कमेन्ट्री र उद्घोषण सँगसँगै लिएर जान सक्यो भनेदेखि एउटा राम्रो रेसिपी तयार हुन्छ। रेसिपी तयार गर्न त अब हाम्रा महिला मित्रहरूलाई हामीले सिकाउनु पर्दछ। अब त्यसपछि मलाई चाहिँ नि जहिले पनि मैले आदर गर्ने प्रोफेसर साहब खगेन्द्र लोहियाजीलाई दुई चारवटा कुरा गर्नु छ। हाम्रा बडा चाहिँ नि गजबका चाहिँ नि हुनुहुन्छ, यहाँका आलोचकहरू, समालोचकहरू, बीसौँ वर्ष हामी लेखिरहेका छौँ, अगाडि बढिरहेका छौँ, लेखिरहेका छौँ, मानिसहरू पढिरहेका छन्। 50 वर्षदेखि किशोर नेपाललाई पढिरहेका छन्। तपाईँ त बडो राम्रो लेख्नुहुन्छ अरे, राम्रो नलेखे के लेख्छ? अहिले उहाँले भन्नुभयो कुसुम श्रेष्ठले, के कुसुम सरले अनि किशोर पन्थीले बडा राम्रो किताब लेखेको, के लेख्छ? अनि गल्ती भयो अरे, गल्ती भयो भने आज चाहिँ यो प्रुफ चाहिँ नि लेखकले हेर्ने होइन, प्रुफ हेर्ने पनि अरू नै हुन्छन्, अक्षर मिलाउने पनि अरू नै हुन्छन्, कम्प्युटर गर्ने पनि अरू नै हुन्छन्। यी सबै धन्दाहरू वैज्ञानिक भइसक्यो भनेर उहाँहरूले नबुझ्या हुनाले नेपाली भाषाको विकास पनि नभएको। बुझ्न सक्यो भनेदेखि नेपाली भाषाको विकास चाँडो हुन्छ। म त स्पष्ट बोल्ने, खगेनजीसँग म उहाँ इलाममा पनि प्रष्ट बोलिदिएको, यहाँ पनि प्रष्ट बोल्ने, अब उहाँ रिसाउनु भयो भने बर्बाद छ, त्यो पनि केही छ, त्यो पनि केही छैन। तर के भनेदेखि तपाईँ पढाउन जान्नुहुँदो रहेछ खगेनजी, कस्तो पढाउनु भयो है तपाईँले, कतिजना मान्छे तपाईँले बिए पास गराउनु भयो भनेर म तपाईँलाई कहिले सोध्दिनँ। र दक्ष पत्रकारहरू, किशोर पन्थी जस्तो दक्ष पत्रकारलाई तपाईँ बडा राम्रो किताब लेख्नुभएछ, के नराम्रो लेख्नुहोस् त, के भनेको के त्यो सोधेको कि कस्तो काफ्ले तपाईँ त्यस्तो कुरा पनि गर्छन् कसैले। 50 वर्षदेखि किशोर नेपालले पत्रकारिता गरेका छन्। र तपाईँ भन्नुहुन्छ हो आज तपाईँको देशा कान्तिपुरमा पढाएको थिएँ, मलाई राम्रो लाग्यो, बडा राम्रो लाग्यो। अनि त्यो कान्तिपुरमा निक्ल्या हुँदैन, फेरि नागरिकमा निक्ल्या हुन्छ, नेपालका देशा चाहिँ तपाईँको छ। अब जहाँसम्म चाहिँ किताबमा भएका कुरा छन्, यहाँ सत्य कुराहरू मात्रै छन्, सिलसिलाबद्ध ढङ्गले टिपिएका उतारिएका कुराहरू छन्, यसमा आलोचना गर्ने धेरै कुरा छैन। यो किताबले चाहिँ तपाईँको अझ केही पनि गरेको छैन, भुइँचालोलाई सम्झाएको पनि छैन, बिर्साएको पनि छैन। नेपालको चाहिँ नि नेताहरू अहिले भर्खर जानुभयो, माधवजी, बाबुरामजी, अरूजीहरू कोही आउनु भएन, उहाँहरू कति नालायक हुनुहुन्छ र आफ्नो देशको एउटा दुर्दशालाई बाहिरबाट पैसा टन्न लिएर आएर पनि कसरी चाहिँ तपाईँको चाहिँ नि त्यो दुर्दशाबाट चाहिँ देशलाई मुक्त गराउन सक्नुहुन्न भन्ने कुराको ठुलो प्रमाण उदाहरण हो। मैले हेरेको छु, सयौँ गाउँहरूमा गएर मैले टेलिभिजनको क्यामेरा घुमाएर हेरेको छु, सयौँ हजारौँ घरहरू भत्केको मैले खिचेर लिएर आएको छु। अघि माधवजीले 500वटा म देखाउँछु भनेर भन्नुहुन्थ्यो, मसँग 5000वटा क्लिप्सहरू होला, त्योभन्दा बढी होला। यो भूकम्प, यो कम्पन किताबले चाहिँ नि त्यो सत्यलाई उद्घाटन गराउन खोजेको छ। एकपल्ट फेरि त्यसलाई जगाउन खोजेको छ। जाग्छ कि जाग्दैन मलाई थाहा छैन, किनभने अहिले 3जना नेता यहाँ मिल्ने कुरा थियो क्यारे, फेरि कुरा गर्नुपर्छ, भेट्नुपर्छ भनेर उहाँहरू तिनैजनाले चाहिँ अड्काउनु भयो ठाउँ र हिँड्नुभयो। त्यस कारणले अब यो सबै मुखले भनेर मात्रै केही हुने कुरा होइन। अब किशोर पन्थीजीको यो किताब पढेर हामीलाई त के ज्ञान हुनु र अब जति हुनु भइसक्यो, जति हेर्नु हेरिसक्यो, त्यो सिंहदरबारमा बस्ने, नेतृत्व तहमा बस्ने, वर्ल्ड ब्याङ्कमा बस्ने, इन्टरनेसनल मोनिटरी फन्डमा बस्ने, अन्यतिर बस्ने, इन्टरनेसनल एजेन्सिजहरूमा बस्ने, अनि टन्न पैसा लिएर आउने, अनि त्यसपछि आलु बाँडे जस्तो बाँडेर खाने आपसमा। यो बानी परेकाहरूमा बुद्धि जागोस्, विवेक जागोस्, यसले मान्छेलाई एउटा विद्रोहको चेतना दियोस्। मेरो चाहिँ यति नै मात्रै भनाइ छ। धेरैलाई मैले अब अलिकति झिर्केँ, तर माया गरे भन्ठान्नु होला, खास गरेर बहिनीले पक्कै पनि रिसाउने छैन भन्ने गर्दैछु। अब प्रोफेसर साहबसँग त परिरहन्छ, परिरहनुपर्छ उहाँहरूसँग अब हाम्रो परि नै रहने कुरा हो। धन्यवाद।
कम्पन लाेकार्पण समारोहका अध्यक्षज्यू, यहाँ डायसमा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू र आजको यस कार्यक्रमलाई सहयोग सपोर्ट गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो कम्पन जब यो शीर्षक सुन्ने बित्तिकै म, मेरो परिवार र हामी सबै नेपालीहरूमा अर्को एउटा कम्पनको झट्का आएको महसुस हुन्छ। त्यो कालो दिन थियो, त्यो 2072 साल वैशाख 12 गते जब विनाशकारी महाभूकम्प आयो, त्यसले मेरो परिवार लगायत हाम्रा देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एउटा ठुलो झट्का हान्यो। म यो कुरालाई वर्णन गर्न पनि सकिरहेको छैन। यो कम्पन किताबकै पेज नम्बर 36 मा लेखक किशाेर पन्थीज्यूले मेरो र मेरो परिवारमा भएको घटनाको बारेमा उहाँले एउटा मेरो र हाम्रो परिवारको तितो अनुभवलाई एउटा पुस्तकको एउटा च्याप्टरमा उतारिदिनु भएको छ। यहाँहरूले त्यसलाई पढ्न सक्नुहुनेछ। र अहिले म यहाँ नेपाल आएकै बेला म अमेरिकाको न्युयोर्कमा बस्छु। त्यति बेला जब भूकम्प गएको थियो, यहाँ ठ्याक्कै त्यति बेला बिहानको 12 बजेको थियो र अमेरिकामा लगभग 2 बजेको थियो। अनि फेसबुकमा जताततै भूकम्प आयो भन्ने कुरा छताचुल्ल भयो र म पनि एउटा पार्टीमा थिएँ। त्यसपछि घर आएर हेर्दाखेरि त्यो समाचार देखेँ र त्यति बेला मैले त्यसलाई साधारण रूपमा लिएँ। यो भूकम्प आयो, साधारण एउटा कम्पन होला भन्ने लाग्यो। तर जताततै धरहरा ढल्यो, यो ढल्यो भन्ने समाचार आएकोले मैले पनि मेरो घरमा मेरो बुवा अहिले यहीँ हुनुहुन्छ, मेरो बुवा जो त्यो कालो दिनबाट बाँच्न सफल हुनुभएको छ, अगाडि हुनुहुन्छ। मेरो बहिनी यहीँ छिन् जो त्यो घर ढल्दाखेरि उनले पनि आफ्नो नयाँ जीवन बाँचेर नयाँ जीवन पाएको छ। अनि मैले मेरो दाइ जसले त्यहाँ ज्यान गुमाउनु भयो, मेरी आमा जब सप्ताह लगाउँदै गर्दाखेरि 17जना आफन्त परिवार एउटै घरमा, जुन मेरो आफ्नै घरले ढलेर उहाँहरूको मृत्यु हुनुभयो र मैले कन्ट्याक्ट गरेँ, उहाँहरूलाई कन्ट्याक्ट हुन सकेन र पछि म हारथाक भएँ। कन्ट्याक्ट गर्दा गर्दा कन्ट्याक्ट गर्नु नसकेपछि म एकछिन अलिकति थकित पनि भएको थिएँ, पार्टीमा गएर आएकोले, अनि सुतेँ। त्यसपछि फेरि मलाई एकजना बहिनीले न्युजिल्यान्डबाट फोन गरेर ल्याइन् र दाइ खै मेरी आमा पनि त्यहीँ पूजामा जानुभएको थियो, कन्ट्याक्ट हुनै सकेन, यो के भयो, ल न कन्ट्याक्ट गर्नु पर्यो भनिन् र म 1 घन्टा मात्र सुतेको थिएँ होला। त्यसपछि म बिउजेँ अनि कन्ट्याक्ट गर्ने क्रम जारी गरेँ र कन्ट्याक्ट हुनै सकेन। पछि मात्र मेरो एकजना कजनले अलिकति उसले पुरै घटना त भनेन, अब अलिकति उसले चाहिँ घर भत्कियो यताउता, अब सबै हस्पिटलमा लगेको छ, ठिकै छ, तपाईँ जति सक्दो छिटो आउनु पर्यो भन्ने कुरा गर्यो। र मलाई चाहिँ अब के हो कसो, यो सपना हो कि यो विपना हो कि यो जिन्दगीमा अरूको घटनाको बारेमा बाढीबाट यस्तो भएको, यतिजना बित्यो, बस पल्टेर यतिजना बित्यो, यस्तो कुराहरू सुनेको थिएँ। र त्यो कुराहरूमा जब आफूलाई पर्दैन त्यति बेलाको त्यति हल्का रूपमा सहज रूपमा लिइँदो रहेछ, जब आफूलाई परिसकेपछिको पीडा अर्कै हुँदो रहेछ। त्यो हुनाले म अब खै अब के भन्नु, कसरी आफूले आफूलाई सम्हालेँ र नेपाल आउने तर्फ म चाहिँ तयार भएँ र म आएँ। र म यहाँ आएपछि त्यो सबै दर्दनाक देख्दा 17जना गुमाउनु परेको पीडाहरू लगायत सम्पूर्ण देशवासी रोएको र हामी एनआरएनहरू, हाम्रो गैर आवासीय नेपाली सङ्घले पनि जति सक्दो छिटो आएर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मलम लगाउने काम गऱ्यौँ। अब यस्तो घटना यो दिन अब हाम्रो जुनीमा र कुनै पनि जुनीमा नआओस् भन्ने म कामना गर्दछु। र यो किसिमको जुन पुस्तक फेरि लेख्न नपरोस् भन्ने पनि चाहन्छु। यो एउटा दर्दनाक पीडादायी दुःखद घटनाहरूको अनुभूति सँगालेको पुस्तक हो। यस्तो पुस्तक हामीले अब भावी दिनमा पढ्न नपरोस् भन्दै म धेरै समय नलिकन आज जुन यस पुस्तकका लेखकज्यू जो अमेरिकामा हुनुहुन्छ, अमेरिकामा रहेर पनि उहाँले नेपाली डायस्पोरामा एकदम एक्टिभ रूपमा उहाँले पत्रकारिता गरिरहनु भएको छ।